आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्दछु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका चर्चित व्यक्तित्व तथा मनमुटुमा रहन सफल व्यक्तित्वहरूलाई समावेश गर्ने गरेका छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार तथा नायक, यहाँहरूकै मनमुटुमा बस्न सफल नायक भनौँ या गायक भनौँ अथवा सङ्गीतकार, उहाँलाई जे भने पनि उहाँलाई शब्दबाट पुग्दैन। उहाँ हुनुहुन्छ कोसिस छेत्रीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अस्ति भर्खर मुभी रिलिज भयो, यहाँलाई थाहा छँदैछ, माया पिरिम। अब अहिले मुभी गीतहरू, कम्पोजिसन, स्क्रिप्ट त्यस्तै छ।
हजुर, कसरी लाग्नुभयो यो चलचित्र तथा म्युजिक क्षेत्र, गायन क्षेत्रमा चाहिँ कहिलेबाट लाग्नुभयो?
मैले धेरैपल्ट भन्दै आइरहेको कुरा हो यो। अब म्युजिकमा चाहिँ मेरो बाबा मम्मी दुईजनै यही ब्याकग्राउन्डबाट। बाबाको नाम ज्ञानवीर छेत्री।
हजुर।
अनि मम्मी कमला छेत्री। मम्मी चाहिँ Radio Nepal voice test pass singer, बिहे गरेपछि गाउन छोड्नु भएको छ।
हजुर।
बाबा चाहिँ अब म सानो हुँदादेखि नै बाबा पहिला 1988तिर पनि बम्बईमा पनि अवार्डेड हुनुभएको थियो एक्सलेन्ट भोकलिस्ट भनेर, लता मङ्गेशकर, महेन्द्र कपुर उहाँहरूको हातहरूबाट।
हजुर।
अनि त्यही भएर सानैदेखि नै म्युजिक नै देख्दै हुर्किँदै म्युजिकसँग हुँदै जाँदाखेरि चाहिँ अब त्यो बाहेक अरू केही कुरा नै याद छैन चाइल्डहुडको पनि खासै भन्नुपर्दाखेरि।
हजुर।
अनि पछिल्लो समयमा अब म 7 वर्षको हुँदाखेरि चाहिँ फर्स्ट स्टेज प्रोग्राम गरेको मैले किङ वीरेन्द्र उहाँको अगाडि एज अ चाइल्ड आर्टिस्ट।
हजुर।
अनि म 12 वर्षको उमेरमा रुँदै छिनामा भन्ने एउटा गीत आफ्नै लिरिक्स आफ्नै कम्पोजमा हेटौँडा हो घर, काठमाडौँ आएर त्यतिखेर रेकर्ड गरेको।
हजुर।
अनि बिस्तारै ब्यान्ड भयो, ब्यान्डले पनि राम्रै गर्यो। त्यसपछि अब काठमाडौँ चाहिँ आफ्टर एसएलसी काठमाडौँ आएँ म 16-17 वर्ष अगाडि। अनि फर्स्ट एल्बम दैव music.comबाट धेरै दुःख गरेर निकालिदिएको थियो त्यतिखेर।
हजुर।
राजेश बङ्सल दाई, अनिल स्थापित दाई, कल्याण, किरण माइकल घिमिरे सबैले मलाई एकदम सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि अब एक्टिङतिर भन्नुपर्दाखेरि तपाईँको म्युजिक त्यसरी नै भइहाल्यो। अनि आफ्नो गीतमा आफै मोडलिङ गर्ने एउटा सपना थियो, त्यो चाहिँ आलोक दाईले पुरा गरिदिनु भएको थियो। आलोक नेवाङ दाई मेरो लाइफको फर्स्ट मेरो म्युजिक भिडियो दैवमा म आफै खेलेको थिएँ। राम्रो एप्रिसिएसन पनि भयो, गीतले पनि राम्रै एउटा मार्केट पायो भनौँ त्यतिखेर। अनि शशि रावल मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँको चाहिँ चाहना सकियो बहाना सकियो पहिला हिट नम्बर, त्यसपछि उहाँ जापान जानुभयो, फर्केर आउनु भएपछि चाहिँ तिम्रो हात समय आँट बटुल्छु भन्ने गीतमा चाहिँ एज अ मोडल फर्स्ट, मैले लाइफमा फर्स्ट अरू कसैको प्रोजेक्टमा एज अ मोडल काम गरेँ उहाँकै गीतमा हो।
हजुर। मोडलिङमा जानुभयो।
हजुर। अनि त्यतिखेर त्यो गीत भइसकेपछि राम्रो फिडब्याक्स आयो त्यो गीतले। अनि त्यसपछि चाहिँ अब फिल्मको लागि थिएटर गरेँ। प्रवीण दाईले चाहिँ मलाई बोलाउनु हुँदाखेरि पहिलो दिन मलाई याद छ, म बेलुका 7:30 बजीतिर बाबासँग कुरा गरेर बसिरहेको थिएँ घरमा। अनि फोन आयो प्रवीण दाईको, अनि कोसिस एउटा मुभी गर्दैछु, तिमी एकपल्ट भेट्न आउनु मिल्छ अहिले भन्नुभयो। अहिले त होइन दाई, म भोलि आउँछु भने। मैले के सोचेँ, नर्मली त्यतिखेर अब music as a music composer पनि म काम गर्दै थिएँ, अनि म्युजिक कम्पोजिसनकै लागि होला अभियसली भन्ने सोच भयो।
हजुर।
तर पुग्दाखेरि चाहिँ दाइले मलाई एउटा म्युजिसियन सम्बन्धी मुभी गर्दैछु, त्यसमा चाहिँ ब्यान्ड मेम्बरहरू पनि छ, सपोर्टिङ आर्टिस्टमा चाहिँ काम गर्छौ भनेर भन्नुभयो।
हजुर।
त्यो भनिसकेपछि मैले ठिकै छ दाइ भने नयाँ एउटा च्यालेन्जकै रूपमा आयो मेरो अगाडि त्यो कुरा पनि। अनि थिएटर गर नि त, थिएटर सिक, त्यस भएदेखि तिमीलाई पनि सपोर्टै हुन्छ भन्नुभयो। अनि हुन्छ दाइ भने। अनि मेरो गुरु वीरेन्द्र हमाल सर, उहाँकोमा म थिएटर जोइन गरेँ। मलाई त्यतिखेर बेनिसाजीले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो। थिएटर गरेपछि अनि थिएटर हुँदै गयो र मेरो यता अडिसन हुँदै गयो। अडिसनमा के भन्नुभयो भने दाइले लिडमा पनि एकपल्ट ट्राई गर नि त भन्नुभयो। हुन्छ दाइ भनेर first audition, second audition, third अडिसनसम्म दिएँ मैले।
हजुर।
यता थिएटर गर्दै थिएँ। अनि त्यसपछि सुटिङमा जानुभन्दा लगभग 3 महिना 4 महिना अगाडि बल्ल थाहा भयो कि म सेलेक्ट भएछु भनेर, लिड आर्टिस्टमा चाहिँ लिड एक्टरमा सेलेक्ट भएछु भन्ने थाहा भयो।
हजुर।
त्यसपछि अझै मिहिनेत गर्न थालेँ। प्रवीण दाईकै लाइफ स्टोरीमा थियो मुभी मोक्ष, हेर्नु भएको छ भनेदेखि थाहा होला, हेर्नु भएको छैन भने चाहिँ स्पाइनल कर्ड इन्जोर्ड भएर एउटा व्हिलचेयरमा एउटा रक ब्यान्डमा लागिरहेको केटा एउटा ब्यान्डसँग अगाडि बढ्दै गर्दा स्पाइनल कर्ड इन्जोर्ड भएर व्हिलचेयरमा उसले आफ्नो एउटा नयाँ जिन्दगी सुरु गर्छ।
हजुर, हजुर।
स्टोरीको लाइनअप त्यही थियो।
ए हजुर। हजुर।
त्योबाट मैले राम्रो एप्रिसिएसन पाएँ क्रिटिक्सबाट पनि, सम्पूर्णबाट, best actor, best debut actor अनि पपुलर एक्टर भनेर मलाई 3वटा अवार्ड मैले त्यसबाट पाइसकेपछि ममा अझ जिम्मेवारी थपिएको महसुस भयो।
हजुर।
त्यसपछि मैले कति कामहरू गर्दै गएँ बिस्तारै, अनि पर्व भयो, त्यसपछि रातो कलबन्दी र अहिले फाइनली माया पिरिमसम्म आइपुगेको छु।
हजुर, अहिले लास्टमा माया पिरिम भर्खरै रिलिज भइरहेछ होइन?
हजुर। हजुर।
अब हजुर एउटा आर्टिस्ट, कलाकार होइन, सबै हुनुहुन्छ, मल्टी ट्यालेन्ट, कसरी म्यानेज गरिरहनु भएको छ समयलाई?
हजुर हजुर, म्यानेज गर्न त अलिकति चाहिँ अप्ठ्यारो चाहिँ छ, तर पनि जबरजस्ती कुनै काम गर्नु पर्दाखेरि थोरै अप्ठ्यारो पनि धेरै अप्ठ्यारो लाग्छ।
बिल्कुल।
तर आफ्नो इच्छाको काम, आफ्नो इच्छाको यो एउटा क्षेत्र भएको भएर होला अलिकति अप्ठ्यारा अप्ठ्यारा कुराहरू पनि सजिलै लाग्न थालेको छ आजकल, बानी परिसक्यो। अनि सक्दो आफ्नो तर्फबाट चाहिँ एउटा नामलाई फलो गरिरहेको छु, कोसिस गरिरहेको छु भनौँ।
हजुर, कोसिस अवश्य राम्रो नाम छ, मान्छे त्यत्तिकै ह्यान्डसम, त्यही अनुसार Manage गरिरहनु भएको छ।
Thank you. हजुर
अब प्रेरित त हजुर अब बुवा मम्मीबाट नै हुनुभयो होइन।
हजुर,
हजुरले गायक क्षेत्रमा प्रवेश गर्दा गर्दै कलाकारिता नै गर्छु भन्ने कसरी सोच राख्नुभयो त?
मसँग यो बाहेक कुनै अप्सनै छ जस्तो र थियो जस्तो लाग्दैन। अनि म चाहिँ एज अ सिङ्गर अगाडि बढेँ, त्यसपछि म्युजिक कम्पोजिसनहरू पनि गर्न थालेँ, त्यसपछि एज एन एक्टर आएँ, राम्रै सबैतिरबाट एउटा राम्रो हौसला पाएँ, सपोर्ट पाएँ। अनि त्यसपछि अब काले दाई पर्वकै गीत हो, त्यसपछि काले दाईले चाहिँ अझ पहिला पनि कम्पोजिसनहरू गर्थेँ, तर काले दाईले अलिकति अझ प्रोफेसनल्ली अगाडि बढायो होइन।
अलिकति हिट बनायो। हजुर
त्यसपछि अब ब्याक टु ब्याक धेरै मुभीहरूमा गरिरहेको छु अहिले कम्पोजिसनहरू पनि। सोच राखेरै अगाडि बढ्नुभन्दा पनि एउटा काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ अलिकति गाह्रो, कहिलेकाहीँ सजिलो हुँदै अगाडि बढिरहेको हुनु पर्ला।
हजुर। अब मल्टी ट्यालेन्ट भनेर हामीले बोलिरहन्छौँ, पुकारिरहन्छौँ, त्यसो गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ अब एउटा अभिनय गर्न सहज हुन्छ कि कम्पोजर र गीत गायनमा हजुरलाई सहज हुन्छ?
हजुर, सहज भन्दा पनि यस्तो छ, गाह्रो त सबै कुरा गाह्रै लाग्छ मलाई, किनकि सबै कुरा आफ्नो ठाउँमा त्यतिकै इम्पोर्टेन्ट छ र गर्दै जाँदाखेरि च्यालेन्जिङ पनि छ। अनि सजिलो चाहिँ मलाई केही पनि लाग्दैन भन्नु पर्ला।
सबै हार्डवर्क छ,
हजुर, काम हो होइन, अब रमाइलो चाहिँ लाग्छ, तर अझ पनि आफूले सोचेको जस्तो गर्न सकिरहेको छुइनँ कि जस्तो लाग्छ। अझ पनि सिक्नु पर्ने छ, सिक्दै पनि छु।
अझ अगाडि बढ्न, अझै हार्डवर्क गर्न बाँकी नै छ भन्नु त।
हजुर
अब यो एउटा म्युजिक कम्पोजर अनि गायक भएर होइन, अभिनय गर्दाखेरि म यो सक्सेस हुन्छु जस्तो लागेको थियो? जस्तै हजुरले मोक्ष भन्नुभयो, मोक्षबाट त हजुरले एकदम अगाडि बढिसक्नु भएको थियो होइन, त्यतिखेरको पिरियडमा चाहिँ हजुरलाई म अब अभिनय पनि गरेर अगाडि बढ्न सक्छु जस्तो लागेको थियो?
हजुर, त्यतिखेर चाहिँ मैले जुन फिडब्याक पाएँ त्यो चाहिँ मैले सोचेको थिइनँ त्यो फेजमा। तर म चाहिँ सक्सेस अनसक्सेस भन्दा पनि कस्तो लाग्छ भनेदेखि तपाईँको काममा कुनै काम गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला आफू सेटिस्फाई हुनु पऱ्यो। त्यो सेटिस्फ्याक्सन नै चाहिँ डेडिकेसनले नै सेटिस्फ्याक्सन हुने हो।
सेटिस्फाइड, डेडिकेसन पनि हुनु पर्यो।
डेडिकेसन नभइकन त सेटिस्फाई नै हुँदैन होइन।
हुँदैन।
सेटिस्फ्याक्सन यदि आफूमा छ भने त्यो चाहिँ आफ्नो लागि सक्सेस हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर,
नत्र भनेदेखि अब कमर्सियल्ली कुनै गीत, मुभी, केही कुरा, एउटा पोएम नै भनौँ, कमर्सियल्ली बढी भ्युज छ युट्युबमा भनेदेखि त्यसलाई सक्सेस मान्ने कि अब क्रिटिकल्ली क्रिटिक्सहरूले एकदमै राम्रो छ यो कुरा भनेर भन्नुभयो भने त्यसलाई सक्सेस मान्ने कि अब केलाई सक्सेस मान्ने केलाई अनसक्सेस मान्ने भन्ने कुरामा पनि अलिकति दोधार छ। कमर्सियल्ली ब्याङ गरेको कुराहरूलाई मात्रै सक्सेस मान्ने हो भने धेरै कुराहरू अनसक्सेस हुन्छ। कमर्सियली ब्याङ गर्न नसकेको कुराहरूलाई पनि सक्सेस मान्ने हो भने फेरि कमर्सियली ब्याङ गरेको कुरा, त्यही भएर अलिकति मलाई चाहिँ के लाग्छ भने आफ्नो आत्मा चाहिँ एउटा सन्तुष्ट भएको छ त्यो कुराबाट भनेदेखि त्यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ।
सन्तुष्ट हुनु पर्यो।
र म चाहिँ जहिले पनि सबभन्दा पहिला आफै चाहिँ त्यो कुरामा सेटिस्फाइड छु कि छुइनँ भन्ने कुरा नै विचार गरिरहेको हुन्छु।
हजुर, समग्र अब स्टार्टिङ फेजदेखि आजसम्मको जर्नी, यो कोसिस छेत्री चाहिँ कसरी यहाँसम्म पुग्यो, यस्ता त्यहाँदेखि आजको पिरियडसम्मको सङ्घर्षहरू केही बताइदिनुहोस् न हाम्रो दर्शकहरू सबैलाई,
हजुर, मैले भन्न थालेँ भने त धेरै लामो छ हेर्नु है।
छोटकरीमा बताइदिनुहोस् न।
तैपनि अब जे होस् मेरो फ्यामिली सपोर्ट मलाई एकदमै राम्रो थियो होइन, सबभन्दा पहिला त म्युजिकको लागि।
फर्स्ट अफ अल
अनि फ्यामिलीबाट त्यही इन्भाइरोमेन्ट पाएँ अनि काठमाडौँ आएँ। दुःख त गरियो अब कतिपल्ट चाहिँ तपाईँको खल्तीमा त्यतिखेर चिया खाने पैसा पनि हुँदैन थियो होइन, यङ एजमा आएको काठमाडौँ।
हजुर
अनि राति 12-1 बजीतिर चाहिँ स्टुडियोबाट काम सकाएर म मैती देवीमा पनि बस्थेँ त्यतिखेर।
हजुर,
अनि हिँड्दै हिँड्दै नै गइन्थ्यो, खाना पनि अब पकाउन अल्छी लगाएर खाली पेटै पनि सुतिन्थ्यो, कतिपल्ट गरियो त्यस्तो कुराहरू। तर त्यही कुराहरूले गर्दाखेरि त्यतिखेरको त्यही सोच र त्यही डेडिकेसनले गर्दाखेरि नै आज थोरै धेरै जे छु, दर्शकहरूले जसरी माया गर्नुभएको छ, श्रोताहरूले माया गर्नुभएको छ, तपाईँहरूले माया गर्नुभएको छ, यो सबै माया चाहिँ त्यही बेलाको मेरो मेहनत, त्यही बेलाको चाहिँ भोगाइहरूले गर्दाखेरि हो जस्तो लाग्छ। र त्यो दिनहरू चाहिँ आज सम्झिँदा चाहिँ एकदमै रमाइलो लाग्छ। अनि कतिपल्ट चाहिँ म अलिकति मान्छेहरूलाई चाँडै विश्वास गरिहाल्ने, अनि धेरै चाँडो विश्वास गरेर अलिकति इमोसनल्ली आफूलाई चाहिँ नराम्रो पनि फिल भएको थियो त्यो बेलामा, किनकि जति मान्छेहरूले मलाई चाहिँ सपोर्ट गर्छु, यो गर्छु, त्यो गर्छु भन्नुभएको थियो, एज अ सिङ्गर आउँदाखेरि स्ट्रगल गर्न आउँदाखेरि, पछि जाँदाखेरि चाहिँ त्यो कुरामा मात्र सीमित भयो।
एट्याच। हजुर हजुर।
अनि मैले आश गरेको थिएँ, एक्सपेक्टेसन्स अर्कै थियो, रियालिटी अर्कै हुँदो रहेछ भन्ने बिस्तारै बुझ्दै गएँ होइन।
हजुर हजुर।
त्यो कुराहरू सबै भोगाइ नै हो, दुःख अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
बिल्कुल।
अनि जिन्दगी भनेकै अब दुःख सुख, कहिले हाँसो कहिले आँसु नै भइरहन्छ, चलिरहेछ भनौँ।
अहिलेसम्मको जर्नी अब दुःख सुखको भोगाइसम्म यहाँ आउनुभयो as a actor, as a गायक, हजुर सबै मल्टी ट्यालेन्ट भएर यहाँसम्म कोसिस छेत्रीलाई चिनिन्छ होइन?
हजुर हजुर हजुर, म चाहिँ भन्ने गर्छु, अब धेरै मान्छेको प्रश्न चाहिँ के हुन्छ भनेदेखि एक्टिङ पनि, सिङ्गिङ पनि, कम्पोजिसन पनि यताउता सबै भ्याउन गाह्रो हुँदैन, यसले अप्ठ्यारो पार्दैन भन्नुहुन्छ होइन।
बिल्कुल।
अनि म चाहिँ के सोच्छु भने यो सबैको रुट हुँ म चाहिँ, जरा चाहिँ म हुँ, मेरो हाँगो बिगामा चाहिँ एक्टिङ, सिङ्गिङ, कम्पोजिसन पर्छ जस्तो लाग्छ। कहिलेकाहीँ कुनै हाँगा अलिकति लम्बिन्छ, कुनै हाँगा छोटो हुन्छ, कहिलेकाहीँ त्यही हाँगा लम्बिन्छ, अर्को छोटो हुन्छ। त्यही भएर कता कता परिरहला, तर जरामा पानी हाल्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
बिल्कुल, जरादेखि माथि भयो भने सहज त्यतिकै नै हुन्छ।
हजुर
एज अ तपाईँ अब अहिले जर्नी त यहाँ मल्टी ट्यालेन्ट भएर यहाँसम्म आइसक्नुभयो होइन?
हजुर
यसमा पनि अब कतिपय चाहिँ सहजताका साथ हामी गाउँछौँ, हामी चाहिँ कम्पोज गर्न सक्छौँ अथवा मिडियाको कारणबाट होइन, युट्युबरहरूको कारणबाट पनि हामी हाइलाइट हुन्छौँ भनेर भन्ने जो पनि हुनुहुन्छ, तर कतिपय क्षेत्रमा चाहिँ गाह्रो छ नि त, स्ट्रगल गरेर पनि अगाडि बढ्न सकेको छैनन्।
हजुर।
एज अ ओभरअलमा भन्नुपर्दा एउटा कोसिस छेत्रीले चाहिँ त्यो कस्तो क्षेत्र देख्नुभएको छ, मिडिया क्षेत्र अथवा हरेक युट्युबरबाट अगाडि बढिन्छ भन्ने कुरालाई चाहिँ?
अब हेर्नु, मलाई चाहिँ के लाग्छ भनेदेखि सबैभन्दा पहिला आफूमै काम गर्नुपर्छ होइन। यदि तपाईँ आफू सक्षम हुनुहुन्छ, आफू सबल हुनुहुन्छ भने, तपाईँमा डेडिकेसन छ, सबै कुरा छ भनेदेखि ढिलो चाँडो हो, एक न एक दिन त आइ नै हाल्छ होइन।
सफलता त पाउँछ।
अलिकति धैर्यता पनि हुनु पर्यो। यो सबै छ भने हुन्छ। र जति पनि आउनु खोज्नु भएको नयाँ चाहिँ साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने फिल्ड बाहिरबाट हेर्दाखेरि रङ्गी बिरङ्गी एकदम रङ्गिन रमाइलो छ, तर भित्र आउँदाखेरि र त्यहाँभित्र पौडी खेल्दाखेरिको त्यो समस्याहरू छन्, त्यसको लागि चाहिँ प्रिपेरेसन गर्नुपऱ्यो। र प्रिपेरेसन भनेको सेल्फ पोलिस हो, सिक्ने कुरा सिक्नु पऱ्यो होइन, आफूलाई पोलिस गर्दै लानु पऱ्यो अगाडि, र डेडिकेसन अनि अलिकति चाहिँ धैर्यता बोकेर आउनुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। एक्सपेक्टेसन धेरै ठुलो पनि नराख्नु, जति धेरै एक्सपेक्टेसन भयो त्यति नै मन दुख्छ। त्यही भएर काम पहिला गर्दै जानु पऱ्यो र आफू चाहिँ अलिकति आफूमा डेडिकेसन हुनु पऱ्यो।
बिल्कुल।
त्यसपछि भनेको मिडियाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो युट्युबर्सहरू हुनुहुन्छ, अहिले धेरै सजिलो पनि छ एक हिसाबले होइन। अनि त्यो कुराहरूलाई पनि हामीले पोजिटिभली युज गऱ्यौँ भने र त्यसले पोजिटिभ मेसेज यदि सोसाइटीमा दिन सक्यौँ भनेदेखि फाइनली हामीले जे पनि गर्छौँ त्यो त सोसाइटीमै पुऱ्याउने हो। अनि दर्शकहरूले, श्रोताहरूले माया गरिदिनु भयो भने मात्रै हामी चाहिँ अगाडि बढेको पुष्टि हुन्छ, प्रुभड हुन्छ। त्यही भएर चाहिँ सोसाइटीको लागि, देशको लागि, समाजको लागि, दर्शकको लागि, श्रोताको लागि चाहिँ एउटा राम्रो केही मेसेज बोकेर अलिकति रमाइलो इन्टरटेन गर्ने खालको कि मेसेज हुनु पऱ्यो, एउटा क्लासको कामहरू गर्दै जानुभयो भने एक न एक दिन चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, र शिक्षा चाहिँ कतिको आवश्यकता छ एउटा चाहिँ सफल गायक, नायक अथवा एक्टर सबैलाई?
एकदमै शिक्षालाई चाहिँ म के कस्तो रूपमा लिन्छु भने तपाईँको जुनसुकै क्षेत्रमा हुनुहोस् तपाईँ,
हजुर।
एजुकेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। किनकि यसलाई चाहिँ मैले सर्टिफिकेटको लेभलमा, सर्टिफिकेटको रूपमा होइन कि यो कुराले सेल्फ कन्फिडेन्स बिल्डअप गर्छ जस्तो लाग्छ सबभन्दा पहिला त।
बिल्कुल।
जहाँ पनि कुनै पनि ठाउँमा तपाईँ बोल्दाखेरि आफूमा कन्फिडेन्स एउटा हुनैपर्छ र त्यसको लागि शिक्षाको एकदमै इम्पोर्टेन्ट एउटा भूमिका छ होइन।
हजुर छ,
किनकि तपाईँ वेल एडुकेटेड हुनुहुन्छ भनेदेखि तपाईँलाई 15-20 जना, 100, 200 जना, 500 जना, 1000 जनाको अगाडि बोल्न केही पनि अप्ठ्यारो लाग्दैन होइन।
केही गाह्रो परेन।
मजाले बोल्न सक्नुहुन्छ र कसैको क्वेसनमा तपाईँले एन्सर पनि दिन सक्नुहुन्छ। अनि आफूमा चाहिँ अलिकति छैन भनेदेखि त्यो कुराको कमी छ भने के हुन्छ भने तपाईँले भोग्नु भएको छ, धेरै कुराहरू बुझ्नु भएको छ सोसाइटीबाट, तर त्यहाँ एउटा चाहिँ पिएचडी गर्नुभएको कुनै एकजना मान्छे हुनुहुन्छ र तपाईँ चाहिँ ब्याचलर्स डिग्री पनि तपाईँको छैन एकछिनको लागि मानौँ, त्यो भयो भने अभियसली लजिकल कुराहरूमा चाहिँ केही फरक पर्न सक्छ हजुर लाग्छ मलाई होइन।
शब्दहरूमा डिफ्रेन्स पार्छ। हजुर।
त्यही भएर चाहिँ आफ्नो एउटा सेल्फ कन्फिडेन्सको लागि र डिप्रेस नहुनको लागि भनौँ, कहीँ इन्सल्ट नहुनको लागि भनौँ, यो सबै कुराहरूको लागि चाहिँ एजुकेसन चाहिँ इम्पोर्टेन्ट छ, सर्टिफिकेटलाई बिर्सिदिनुहोस्, त्यो केही फरक परेन, तर आफूभित्र चाहिँ म यति छु, कन्फिडेन्ट एउटा बिल्डअप गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ।
कन्फिडेन्ट हुनु पर्यो, म केही गर्न सक्छु भन्ने हुनु पर्यो। बिल्कुलै। हजुर मल्टी ट्यालेन्ट हुनुहुन्छ। त्योभन्दा अलावा यो अब यो क्षेत्रबाट, म्युजिक इन्डस्ट्रीबाट बाहिर हेर्दाखेरि चाहिँ के गर्न रुचाउनुहुन्छ बढी जसो?
मलाई अब मनपर्ने भनेको चाहिँ तपाईँको अलिकति गेम्समा स्नुकर अलिक मनपर्छ, स्नुकर खेल्न मनपर्छ मलाई।
हजुर
अनि त्यो बाहेक अरू त्यस्तो केही नै छैन, किनकि धेरै टाइम नै हुँदैन कि म अलिकति राति पनि ढिला सुत्छु है।
हजुर,
अनि मेरो एउटा नराम्रो बानी चाहिँ धेरै वर्ष भइसक्यो, राति निन्द्रा अलिक ढिलै लाग्छ। अनि त्यतिखेर चाहिँ रातिको बेलामा चाहिँ एकान्त शान्त आनन्द हुन्छ, अनि केही क्रिएसनको काम, केही कुराहरूबाट सिक्ने काम, इभन तपाईँको मुभी नै हेरिरहेको हुन्छु, मुभीबाट पनि धेरै कुराहरू सर्ट डिभिजनदेखि लिएर होइन सबै कुराहरू याद गरेर हेर्छु म मुभी।
सिकिन्छ।
अनि मलाई चाहिँ हलमा गएर भन्दा एक्लै हेर्न मजा लाग्छ मुभीहरू पनि। अनि गीतहरू सुन्छु, अनि लेख्छु। अनि बिहान उठ्दाखेरि चाहिँ 9, 10, 11 बज्छ। अनि त्यसपछि उठ्दाखेरि नै फोन आइसकेको हुन्छ कतै न कतैबाट, अनि फोनले नै उठ्छु। अनि उठेपछि मलाई फेरि त्यति 6-7 बजे फोन पनि गर्नुहुन्न कसैले होइन, किनकि सबैलाई एउटा सर्कलमा थाहा छ कि अलिक ढिला उठ्छ, ढिला सुत्छ। राति चाहिँ फेरि 1-2 बजीसम्म पनि गर्नुहुन्छ फोन।
हजुर, क्रिएटिभ काममा लाग्नुहुन्छ त्यो रातिको समयमा शान्त वातावरण सँगसँगै क्रिएटिभ काममा लागेर बिहान ढिला उठ्नु
हजुर हजुर। अनि त्यही भएर अब उठाइ ढिलो हुन्छ, अनि कतिखेर कहाँ के गर्ने होइन। अनि त्यही भएर यो मेरो जुन एउटा क्षेत्र छ यससँगै नै रमाउँछु, योबाट बाहेक खासै त्यस्तो कहिले पनि केही यताउता इन्टरटेनमेन्ट यस्तो गर्ने उस्तो गर्ने मन लाग्ने घुम्न जाने त्यस्तो चाहिँ मेरो छैन।
छैन।
हजुर।
ट्राभलिङ कतिको गर्नुभएको छ त?
ट्राभल पनि खासै त्यति धेरै हुँदैन मेरो। मलाई अलिकति डिस्टेन्स ट्राभल गर्न पनि अलिकति अल्छी पनि लाग्छ कि खास। अनि म चाहिँ केही गरौँ केही हेरौँ भनेर नै त्यसरी आफैसँगै टाइम स्पेन्ड गरिरहेको हुन्छु। अनि त्यही भएर बाहिर त्यति घुम्न जाने यताउता गर्ने त्यस्तो चाहिँ मलाई खासै, मलाई आफूलाई पर्सनली कहिलेकाहीँ जाउँ भन्दाखेरि गइदिन्छु, त्यो छुट्टो कुरा हो, तर आफ्नै इच्छाले चाहिँ ल यहाँ जाउँ त्यहाँ जाउँ जस्तो चाहिँ लाग्दैन।
उहाँलाई शान्त वातावरणै बढी चाहिन्छ भन्ने बुझ्नु पऱ्यो सम्पूर्ण दर्शकले।
हजुर हजुर
हजुरको भर्खरै मुभी आएको थियो माया पिरिम भन्ने, कतिको रुचाउनु भयो, दर्शकहरूको माया कतिको पाउनुभयो?
हजुर हजुर। मन पराउनु भयो फ्रेङ्कली भन्नुपर्दाखेरि अहिलेको फेजमा अलिकति गाह्रै छ मुभीहरूलाई, हलहरूमा हामीले रिपोर्टहरू हेर्दाखेरि होइन।
हजुर,
यतिको बेलामा मुभीले जतिको चाहिँ अकुपेन्सी गर्यो हलहरूमा त्यतिको चाहिँ not bad, नराम्रो थिएन, यस्तो एकदमै उत्कृष्ट पनि थिएन, एभरेजमा बनेको मुभी हो। दुःख सुख गरेर एउटा समय लगाएर बनाइएको थियो। हेर्नुहुने जति सबैले राम्रै भन्नुभयो, त्यस्तो बढी वाव पनि थिएन, अनि चल्दै नचलेको पनि होइन, राम्रै गर्यो भनौँ। त्यतिको एक्सपेक्टेसनभन्दा अलिकति राम्रै थियो।
दर्शक एक्टिङ र गीत सङ्गीत हजुरको दुइटै पेसामा हुनुहुन्छ होइन, त्यो दुई विषयलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ?
हजुर।
कुन चाहिँ चाहिँ बढी अलिकति स्ट्रगल जस्तो लाग्छ, कुन चाहिँ?
मैले आफूले गरेको भन्नुभएको कि आउन खोज्नेहरूलाई भन्नुभएको मेरो आफ्नो अनुभव।
हजुर हजुर, अनुभव चाहिँ हुन्छ नि। होइन नि, हजुरको आफ्नो चाहिँ जस्तै गीत कम्पोजर गायक पनि हुनुहुन्छ, सँगसँगै अभिनय पनि गर्नुहुन्छ, यो दुइटामा के चाहिँ फरक छ, कुन चाहिँ चाहिँ बढी अलि हार्डवर्किङ छ भने?
हार्डवर्किङ त सबै नै छ हेर्नु, राम्रोसित अब काम गर्ने हो भनेदेखि होइन, किनकि एउटा गीत मात्र गाउन सिक्दा सिक्दै पनि जिन्दगी बित्छ, कम्पोजिसन गर्न सिक्दा सिक्दै ट्राई गर्दा गर्दै पनि जिन्दगी कतिको बिताएछ, एक्टिङ गर्न खोज्दा खोज्दै पनि जिन्दगी बिताएछ। त्यही भएर सबै कामको इम्पोर्टेन्स उत्तिकै छ र सबै काम गाह्रै छ। तर मेरो ठाउँमा बसेर कुरा गर्नुहुन्छ भने चाहिँ मेरो केसमा चाहिँ मलाई म्युजिकमा सिङ्गिङमा आउनलाई अझ धेरै मेहनत गरेको थिएँ, वर्षौँ बितेको थियो। एक्टिङमा चाहिँ मैले अनएक्सपेक्टेड चाहिँ माया पाएँ भनौँ न मेरो फर्स्ट मुभीबाट।
हजुर हजुर, त्यो
मेरो पहिलो मुभी मोक्ष, मोक्षबाट मैले अनएक्सपेक्टेड माया पाएँ, मनैदेखि नै भनेको यो कुरा, र त्यसपछि चाहिँ बल्ल मेरो एक्टिङको यात्रा सुरु भएको छ जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर हजुर, दर्शकहरूको मायाका साथ मोक्ष हेरे लगातै हजुरहरूलाई डेब्यु भएपछि अगाडि बढ्नुभयो।
हजुर।
हजुर कलाकार, गायक, कम्पोजर सबै हुनुहुन्छ। कस्तो छ त नेपालमा फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीको अवस्था?
राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ है, किनकि मलाई के लाग्छ भने के कुरामा विश्वास गर्छु भने मैले साथीभाइहरूलाई पनि भन्ने गर्छु, हाम्रो देशमा गभर्मेन्टको तर्फबाट कति सुविधा हुनुपर्ने थियो एउटा आम नागरिकलाई, त्यो पनि त छैन भनेदेखि अब कलाकार, म एक्टर हो मलाई खै गभर्मेन्टले गरेको, म सिङ्गर हो मलाई खै गरेको, म देशको गहना राष्ट्रको गहना हो मलाई खै त पलिस गरेको भन्ने कुराहरू चाहिँ किन बेकार सोचिरहनु जस्तो लाग्छ।
हजुर
बाँकी भनेको तपाईँ एउटा पानीपुरी बेचेर पनि आफ्नो परिवार पालिरहनु भएको छ, पानीपुरी बेचेर घरै बनाउनु भएको पनि छ काठमाडौँमै, मोमो बेचेर बिहानदेखि बेलुकासम्म घरै बनाउनु भएको पनि छ।
पनि छ, बिल्कुल हो।
इम्पोसिबल केही पनि छैन, तर जुनसुकै क्षेत्रमा पनि डेडिकेसन सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। त्यही भएर यो क्षेत्रले पनि पहिलाको दाँजोमा अझ धेरै नै राम्रो गर्दै आएको छ।
हजुर
नेपाली दर्शकहरू पनि बढ्नु भएको छ अहिले पहिलाको दाँजोमा।
हजुर हजुर हो,
कहिलेकाहीँ गर्न खोज्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, तर मैले जहिले पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ भन्ने गर्छु, घरको बालबच्चाले गल्ती गर्यो, काम बिगाऱ्यो भने बाउआमाले एक दुई झापड हान्नुहुन्छ, गाली गर्नुहुन्छ, तर घरैबाट निकालेर त कहिले पनि पठाउनु हुँदैन।
बिल्कुल हो,
हामी सम्पूर्ण कलाकारहरू चाहिँ यहाँहरूकै बालबच्चा हौँ, हामीलाई पनि माया गरिदिनु होला, गाली पनि गरिदिनु होला, हामीले गरेको काम राम्रो नराम्रो छुट्याइदिनु होला होइन।
छुट्याइदिनु पर्यो।
त्यसपछि हामी अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। र पहिलाको दाँजोमा चाहिँ अहिले चाहिँ धेरै राम्रो पनि हुँदै आएको छ, इकोनोमिकल्ली पनि ग्रोथ भइरहेछ इन्डस्ट्री जस्तो लाग्छ।
जस्तै कोसिस छेत्रीले यो कुरा गर्दै गर्दा कतिपय कलाकारहरू चाहिँ नि होइन, यो इन्डस्ट्रीमा अलिकति हामीलाई बाँच्न गाह्रो भयो, अलिकति सङ्घर्ष नै बढी भयो भनेर विकल्प रोज्नुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सङ्घर्ष त हेर्नुहोस्, जिन्दगी नै सङ्घर्ष हो है।
भनौँ न एउटा पारिश्रमिक हिसाबले पनि अलिकति गाह्रो भयो, यसको मूल्य मान्यता भएन, भ्यालु गर्नु भएन भनेर विभिन्न हुन्छ नि कुराहरू त आइरहेको हुन्छ, त्यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब मार्केटमा जे छ भ्यालुको कुरा, मार्केटको कुरा गर्नुपर्दाखेरि चाहिँ अब तपाईँको मलाई के लाग्छ भने मार्केटमा जे रेट चलिरहेछ त्यही रेटमा सामान बिक्री हुने हो होइन।
त्यो आउँछ। हजुर
फलफुल हामी किन्न जान्छौँ, तरकारी किन्न जान्छौँ भनेदेखि अब त्यो भाउ बार्गेनिङ अलिकति गर्छौँ। कुनै पसलेसँग एकदमै राम्रो फ्रेस कुरा छ भने उहाँले बार्गेनिङमा त्यति तल झर्नु हुँदैन, कहीँ अलिकति 2-4 दिन पुरानो भएको छ भने अलिकति सस्तोमा पाइन्छ। अब त्यो बार्गेनिङ गर्न आउने मान्छे र बेच्न बसेको मान्छे बिचको कुरा हो यो चाहिँ, पारिश्रमिक भन्ने कुरा चाहिँ।
हजुर हजुर हजुर
अब मेरो कुरामा चाहिँ एज अ कम्पोजर मैले काम गर्दाखेरि पनि मैले राम्रै पारिश्रमिक नै लिइरहेको छु, म सेटिस्फाइड नै छु भनौँ।
हजुर
अनि एज एन एक्टर काम गर्दा पनि म छु र चाहिँ अहिले भर्खरै यो वर्षौँदेखि हुन थालेको पनि होइन नि त। फेरि मैले दुःख गरेको त तपाईँको धेरै वर्ष भयो।
हजुर हो,
म पनि सायद त्यस्तै सोच्थेँ भने आज यहाँ यो तपाईँको अगाडि यो कुर्सीमा बसेर यसरी बोलिरहेको हुँदैन थिएँ होइन।
बिल्कुल हो।
अझ धेरै दुःख गर्नु नै बाँकी छ। आफूले के गर्यो, कस्तो कति गर्यो, त्यो कुरा चाहिँ क्यालकुलेसन गर्नुपर्छ, आफूले के पायो भन्दा पनि, अनि बल्ल त्यो कुरामा हामी सफल हुन्छौँ जस्तो लाग्छ होइन।
हामीले गिभ एन्ड टेक त खोज्नै पर्छ, मैले के दिएँ त इन्डस्ट्रीलाई अनि र मैले त्यसको के लिनुपर्छ भन्ने कुरा एउटा कलाकारमा पनि हुनु पर्यो।
हजुर। अनि जिन्दगी बाँच्ने शैली पनि हुन्छ आफआफ्नो। कोही सानो कुरामा धेरै खुसी हुन्छन्, कसैलाई धेरै कुरा पाउँदा पनि केही पनि पाएको छुइनँ जस्तो लाग्छ।
हजुर हजुर
केलाई चाहिँ सक्सेस मान्ने, केलाई अनसक्सेस मान्ने, सबभन्दा पहिला आफैले आफैलाई चाहिँ भन्नु पर्यो होइन, सेल्फ रियलाइजेसन हुनु पर्यो। अनि त्यसपछि चाहिँ अनि खुसी भनेको अरूले ल्याएर दिने होइन, आफैभित्र हुन्छ, त्यसलाई खोज्न जान्नुपर्छ जस्तो लाग्छ।
बिल्कुल हो। एउटा कलाकार, म्युजिसियन सम्पूर्ण चाहिँ हाम्रो एउटा चाहिँ राष्ट्रको गहना हो भन्छन् होइन, सबैले त्यसो भनिरहनु भएको छ र मान्छौँ पनि हामी होइन।
हजुर हजुर।
एउटा चाहिँ नि सरकारले चाहिँ हाम्रो एज अ राष्ट्रको गहनालाई चाहिँ के गर्दाखेरि चाहिँ उचित हुन्थ्यो, अलिकति राम्रो हुन्थ्यो अथवा फिल्म इन्डस्ट्री अगाडि बढ्थ्यो जस्तो लाग्छ?
मैले तपाईँलाई अघि नै पनि भनेँ, मैले त्यता त सोचेकै छैन, मैले लिटरली नै सोचेको छैन, किनकि अब कहीँ सम्भावना केही देखिन्छ भन्ने सोच्ने हो, मैले चाहिँ सम्भावना नै देखेको छुइनँ होइन केही कुराको पनि।
सोच्ने हो। हजुर
त्यही भएर मैले चाहिँ अहिलेसम्म सोचेको नै छुइनँ। तर अलिकति हाम्रो विषयमा पनि सोचिदिनु भएदेखि राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हजुर
उहाँहरूले सोचिदिए मात्र पनि पुग्छ।
एउटा छुट्टै एउटा फिल्म इन्डस्ट्रीलाई चाहिँ छुट्टै एउटा कानुन बनाएर योतर्फ जान पाए हाम्रो सम्पूर्ण कलाकार भनेको सानो होस् या ठुलो लेभल होस् या नहोस्, यिनलाई चाहिँ समग्रमा समेटेर लान पाए हुन्थ्यो भन्ने चाहिँ एउटा कानुन छुट्टै बनाउन मिल्थ्यो।
हजुर हजुर, गर्न चाहने हो भनेदेखि गर्न खोज्ने कुराहरू, सक्ने कुराहरू धेरै छन्, तर गर्न सक्ने मान्छेहरूले, गर्न सक्ने, गर्न मिल्ने अवधा पोस्टमा बस्नुभएको मान्छेहरूले चाहिँ यस विषयमा सोच दिनु पऱ्यो, ध्यान आकर्षण हुनु पऱ्यो यतातिर।
हजुर
यसको लागि पहलहरू पनि भइरहेछ हुन त, हाम्रो सिनियर्सहरूले गरिरहनु भएको छ सबैले आफ्नो क्षेत्रबाट। त्यो कुराहरूको राम्रोसित सुनवाई हुनु पऱ्यो र राम्रो अलिकति प्रायोरिटिज लिस्टमा चाहिँ हामी सबै कलाकारहरू चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ।
हजुर, इन्डस्ट्रीलाई नै राखिदिनु पर्यो।
हजुर।
हजुर, एउटा कोसिस छेत्रीलाई सफलता चाहिँ के हो जस्तो लाग्छ, एकदम फ्याक्ट कुरा गर्नुपर्दा सफलता चाहिँ के हो?
सफल, मैले तपाईँलाई अघि नै पनि भने, सफलता भनेको आत्मसन्तुष्टि हो। जुनसुकै क्षेत्रमा पनि जानुहोस्, तपाईँ आफू सेटिस्फाई हुनुहुन्छ भनेदेखि त्यो सफलता हो।
तपाईँसँग करोडौँ पैसा छ, तपाईँलाई सबैले मान्छ, सबै जे गर्छ, तपाईँ आफैभित्र खुसी हुनुहुन्न भने त्यो चाहिँ सफलता होइन जस्तो लाग्छ। त्यही भएर आफूभित्रको खुसी नै सफलता हो मेरो बुझाइमा।
हजुर, राति लेट नाइट बस्छु भन्नुहुन्छ, सोसियल मिडियाहरू चाहिँ कतिको चलाउनुहुन्छ?
हजुर, त्यति साह्रो एक्टिभ छुइनँ म सोसियल मिडियामा। यो पनि मेरो एउटा ड्रब्याक्समै पर्छ जस्तो लाग्छ मलाई। धेरै साथीहरूले भन्नुहुन्छ फेसबुक, त्यसपछि गएर तपाईँको चाहिँ इन्स्टा यताउता यो सबै चलाउने गर्नुपर्छ अलिकति भनेर। तर म सानैदेखि नै म त्यति धेरै एक्टिभ चाहिँ थिइनँ यो कुराहरूमा। त्यही भएर अहिलेसम्म पनि त्यति धेरै एक्टिभ छुइनँ। बरु म युट्युबमा चाहिँ अलिक बढी एक्टिभ छु, किनकि युट्युब चाहिँ मेरो हेर्ने र सुन्ने बानी छ। नोभलहरू पनि म सुनिरहेको हुन्छु होइन, अनि मलाई त्यतातिर चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ।
हजुर
अब फेसबुक त मेरो डिएक्टिभ भएको 3-4 महिना पनि भयो होला अहिले। म कहिलेकाहीँ मात्र चलाइरहेको हुन्छु। फेसबुक भनेको चाहिँ एउटा कन्ट्याक्ट गर्ने माध्यमको रूपमा लिएको छु मैले।
हजुर,
त्यो पनि अब आउट अफ कन्ट्याक्ट हुन मन लाग्छ कहिलेकाहीँ सबैबाट, अनि त्यतिखेर चाहिँ डिएक्टिभ गरेर बसिरहेको हुन्छु।
बिल्कुलै। अब एज हामी अन्तिम अन्तिममा आइसक्यौँ होइन, हाम्रो यो दर्शकहरू लाइफ ओके टेलिभिजन हेरिरहनु भएको दर्शक र कोसिस छेत्री भनेर मल्टी ट्यालेन्टर यस्तो ह्यान्डसम भनेर चिन्ने दर्शकहरूलाई समग्रमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, thank you. सबैभन्दा पहिला सुरु त यतिन्जेल मेरो कुराहरू, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्ण दर्शकहरूलाई। म जहिले पनि त्यही नै भन्ने गर्छु, हामी तपाईँहरूकै बच्चा हौँ, तपाईँहरूको छोराछोरी हौँ, तपाईँहरूको आफन्त हौँ, हाम्रो एउटै रगत छ। माया गरिदिनु होला, गाली पनि गरिदिनु होला, तर हामीले गरेको कुरालाई, हामीले गरेको कामलाई एकपल्ट हेरिदिनु होला, एकपल्ट सुनिदिनु होला, अनि बल्ल पो राम्रो र नराम्रो छुट्याउन सक्नुहुन्छ यहाँहरूले। त्यसको लागि गीत पनि सुनिदिनु होला, हलसम्म पुगेर फिल्म पनि हेरिदिनु होला। सम्पूर्ण कुराहरू चाहिँ आफूले सक्दो र भ्याएसम्म हामीमाथि निगरानी राखिदिनु होला र हामीले गरेको सही गलत कुराहरूलाई छुट्याइदिनु होला। यहाँहरूको त्यही कुराहरूले नै गर्दा भोलिको दिनमा हामी अगाडि बढ्न सक्छौँ र हामीलाई चाहिँ त्यही कुराले प्रेरणा पाउँछ, त्यही नै भन्न चाहन्छु। र अन्त्यमा तपाईँलाई, हाम्रो टेक्निसियन साथीलाई, सम्पूर्ण लाइफ ओके टेलिभिजनको टिमलाई मेरो यति कुराहरू राख्ने मौका दिनुभयो मेरो आफ्नो दर्शकहरूको अगाडि, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
अवश्य नै दर्शकहरूको माया बिना, सपोर्ट बिना हाम्रो सफलता कमी नै हुन्छ होइन।
हजुर
हामीलाई अगाडि बढ्नलाई हरेकचोटि उहाँहरूको कमी कमजोरीलाई नियालिदिने र अगाडि बढ्न प्रेरित दिनु हो भने हाम्रो सफलता अवश्य नै हामी हुन्छौँ नै।
हजुर
यस्तो व्यस्तताको बावजुद पनि होइन हामीलाई टाइम दिएर यहाँसम्म हामीलाई सहयोग पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद।
हजुर, हस्, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा लाग्नुभएको, गायन क्षेत्रमा लाग्नुभएको तथा अभिनय गर्नुभएको हजुरहरूकै मनमुटुमा बस्न सफल गायक, नायक तथा सङ्गीतकार कोसिस छेत्रीज्यूसँग। उहाँसँग हामीले यस क्षेत्रमा लाग्दाको अनुभव र एउटा सफलता के हो र एउटा म्युजिक इन्डस्ट्रीमा के के हुनुपर्छदेखि लिएर सम्पूर्ण कुरा समग्रमा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरू माझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनका सम्पूर्ण युनिट यहाँहरू माझ बिदा माग्दछु। हस्त नमस्ते। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।